दर्शकवृन्द नमस्कार। हामी अहिले विशेष कुराकानी गर्न गइरहेका छौँ। जो पुष्कर गुरु जो आफूलाई ज्योतिष बताउने, उहाँले चाहिँ हिजो देशको नेताहरूको चाहिँ एउटा प्रधानमन्त्रीकै फोटो जो उहाँहरूले चाहिँ एउटा कर्मकाण्ड गर्नुभएको छ र उहाँले गर्नुभएको कर्मकाण्ड चाहिँ गलत भएको भनेर अहिले व्याख्या विश्लेषण भएर उहाँलाई चाहिँ पुलिसले हिरासतमा लिएको अवस्था छ। यसै विषयलाई लिएर अहिले हामी ज्योतिष गुरुजीसँग कुराकानी गर्दैछौँ। स्वागत छ गुरुजी यहाँलाई।
नमस्ते सबैलाई, स्वागत छ।
हजुर, हिजोको जुन एउटा घटना घट्न गएको छ हजुरहरू जस्तै गुरुहरूद्वारा होइन, यसलाई हजुरले कसरी हेर्नुभएको छ?
हजुर हजुर हजुर। अब यस्तो छ, हामीले चाहिँ पहिला कुरा के भुल्नु हुँदैन भने हामीले एउटा यो जुन एउटा अहिले राजनीतिक अस्थिरता सिर्जना भएको छ, यसको चाहिँ भूमिका कहीँ न कहीँ हाम्रो पनि छ के, किनभने मतदाता त हामी नै हो नि त होइन। हाम्रै उसले सिर्जना गरेको प्रजातन्त्र गणतन्त्र आयो भनेर यत्रो जुन उपलब्धि अहिले मानिएको छ गणतन्त्रसम्म आउँदाखेरि राज्यले योसम्म एउटा संविधान पनि आफै बनाउने भनेर आफै अब नेताहरूद्वारा लिखित गरेर चाहिँ बनाइएको संविधान विपरीतको कार्यहरू हो भनेर चाहिँ हिजो जुन पुष्कर गुरुलाई चाहिँ एउटा समाउने काम समातिएको छ र उहाँले चाहिँ खुल्लम खुल्ला एउटा चुनौती अथवा एउटा चाहिँ उहाँले चाहिँ एउटा कुनै उहाँको नि केही उद्देश्य हो कि होइन, केही चिज छ कि त्यो थाहा भएन। तर पनि उहाँले जुन एउटा यो तन्त्र भनेको कस्तो भने यो देखाउने यसरी खेलाँची
उद्देश्य छ भनेर राज्यमा बसेका व्यक्तिहरूको तस्बिर चलाउन मिल्छ तान्त्रिक विधिबाट?
यस्तो होइन कि तपाईँको तन्त्रमा खास खेलाँची गर्न मिल्दैन, तर उहाँले चाहिँ एक किसिमको खेलाँची पनि हो यो है। जस्तो तपाईँको किन पनि खेलाँची हो भने तन्त्र विद्या भनेको चाहिँ अब यो गुप्त विद्या नै मानिन्छ अहिलेसम्म है। विभिन्न अब यो सिमेनिजम भन्छ, विदेशतिर पनि हुन्छ, नेपालमा मात्रै होइन। हामीले फेरि नेपालमा मात्रै धामी झाँक्री हुँदो रहेछ भन्ने नसोचौँ, यो चाहिँ संसारभरि हुन्छ यो चाहिँ है। यो एउटा परम्परागत एउटा सिमेनिजम सिस्टम हो, यो एउटा दृश्य शक्ति र अदृश्य शक्तिसँग कसरी चल्ने भन्ने कुरा हो है। अब दृश्य शक्तिमा हामीहरू चाहिँ यो विभिन्न कुराहरू चलिरहेको हुन्छ नि, अदृश्य शक्ति पनि हुन्छ जसले हामीलाई चलाएर हुन्छ भन्ने हामीलाई चाहिँ विश्वास रहेको हुन्छ भने अब यसरी चाहिँ जुन एक किसिमको जुन हिजोको जुन एउटा घटना घट्यो, नेपाल प्रहरीले चाहिँ अथवा उहाँले चाहिँ आफ्नो सामाजिक सञ्जाल मार्फत तथा विभिन्न खालको मिडियाहरूलाई पनि बोलाएर उहाँले चाहिँ जसरी चाहिँ एउटा यसो हेर्दाखेरि चाहिँ त्यो माहौल देखाउनकै लागि गरिएको माहौल जस्तो पनि लाग्छ, तर पनि कहीँ न कहीँ तन्त्रमा खेलाँची भएको हो कि जस्तो चाहिँ लाग्छ होइन। यसमा चाहिँ उहाँले जसरी फेरि उहाँले चाहिँ जसरी एउटा मारण क्रिया भन्छ कि एउटा उच्चाटन हुन्छ, सम्मोहन हुन्छ होइन, तन्त्रमा धेरैवटा क्रियाहरू हुन्छ होइन। उहाँले चाहिँ एउटा मारण क्रिया प्रयोग गर्ने तरिकाको यसो हेर्दाखेरि उहाँले चाहिँ जुन एउटा दियो कलश गणेश सबै प्रक्रियाहरू पुरा गरेर जुन किसिमको वातावरण उहाँले चाहिँ देखाउन खोज्नुभयो, यसले चाहिँ नि राजनीतिक नेताहरूलाई त प्रेसर त पुग्ने भएर नै उसलाई उहाँलाई समात्यो होला होइन। तर पनि हामीले चाहिँ यो चाहिँ विधान संविधान सम्मत भएन भनेर चाहिँ नेपाल सरकारले उहाँलाई समातेर अहिले हिरासतमा राख्यो होला। अब सरकारले आफ्नो प्रक्रिया अनुसार के गर्ने हो गर्ला होइन, त्यो हेर्नै पर्ने हुन्छ होइन। तर
तान्त्रिक विधिबाट यमराजलाई बोलाउन सकिन्छ?
अब यस्तो हुन्छ, अब तान्त्रिक विधिमा के के हुन्छ के के हुँदैन भन्ने कुरा चाहिँ यो अलिकति गौण विषय हो है, सबै भन्न पनि नमिल्ने हुन्छ कतिपय कुराहरू होइन। तर पनि कति भने यो मारण क्रियामा पर्छ कि मारण क्रिया भनेको चाहिँ पहिला पहिला हामीले गाउँमा पनि धनुष बाण बनाएर धामीहरूले धनुषहरू हानेको देख्छौँ नि त होइन, गएर सिधै लाग्ने त होइन, तर कहीँ न कहीँ यसले चाहिँ नि एउटा असर चाहिँ गर्छ भन्ने चाहिँ मान्यता रहेको छ तन्त्रमा
असर गर्छ।
भन्ने मान्यता रहेको छ तन्त्रमा।
अहिले जतिपय तन्त्रविधिहरू अब धामी झाँक्रीहरू चाहिँ होइन विभिन्न सामाजिक सञ्जालहरूमा हालेर चाहिँ बिरामीहरू भएका यताउति तपाईँले देखिराख्नु भएको छ। यस्तो गर्न ठिक छ या ठिक छ, के छ तपाईँको भनाइ?
त्यो चाहिँ अहिले एउटा कुरा चाहिँ मलाई पनि के लाग्छ भन्नुहुन्छ भने हामी पनि अब तन्त्रमा म धेरै समय त भएको छैन होइन, तैपनि मैले यो हिलिङहरू होइन, लामा फेरा अनि जस्तो यो अङ्क ज्योतिष होइन, वैदिक ज्योतिष, सिमेनिजम भयो होइन, यो सबै कुराहरूमा म पनि एउटा अध्ययनकर्ता नै हो कि म पनि त्यस्तो उ त होइन। तर पनि कस्तो भने मैले यो क्षेत्रमा हेरेको चाहिँ विकृति बढिरहेछ कि यहाँ चाहिँ। अब जस्तो नाथ परम्परा जुन एउटा परम्परा छ, जस्तो ओशो परम्परा होइन, सबै आफ्नो आफ्नो एउटा एउटा परम्परा एउटा एउटा गरेर जस्तो पहिला साईराम साईबाबा परम्परा थियो होइन, त्यो सबै परम्पराहरू हुँदाखेरि चाहिँ एउटा त्यहाँभित्र गएर बसेपछि त्यहाँको नियम अन्तर्गत मानेर जाँदो रहेछ।
मैले त्यता गइनँ। अहिले जुन धामी झाँक्रीहरूको जुन प्रकार छ नि,
नै मैले जोड्न त्यही खोजिरहेको छु। जस्तो तपाईँको कुनै परम्परामा नछिरेपछि चाहिँ एउटा तन्त्र भनेको चाहिँ जे गरे नि हुन्छ, स्वतन्त्र भन्छ नि होइन, तन्त्रमा चाहिँ एउटा स्वतन्त्र रूपमा चाहिँ एउटा गर्न पाउने त हो, जसले जसरी चाहिँ देउता आउनुहुन्छ जसरी उत्रिनुहुन्छ होइन, त्यसरी नै गर्ने शान्त हुने त प्रक्रिया त हो। तर पनि यसको चाहिँ दुरुपयोग भनेको अहिले विभिन्न धामी झाँक्री माताहरूको नाममा ठगिने पनि त भइरहेको भनेर आइरहेको छ नि त बजारमा होइन, कुराहरू आइरहेछ। अब यस्तो कुराहरूले चाहिँ के हुन्छ भने एउटा एउटा यो तन्त्र एउटा सिमेनिजम भन्ने एउटा सिस्टममा एउटा चाहिँ एउटा जुन एउटा बोन परम्परा छ त्यो परम्परामा नरहेर आफू खुसीको तन्त्र चाहिँ यहाँ चाहिँ लादिएको हो कि लाद्न खोजेर चाहिँ आफ्नो एउटा शक्ति प्रदर्शन गर्न खोज्ने होइन, अनि फेरि मिक्स गर्ने, अब जस्तो वैदिक परम्परा र तान्त्रिक परम्परालाई जोड दिने होइन, यो यसरी गर्दाखेरि चाहिँ यसको चाहिँ दुरुपयोग हुन जान्छ कि। यसको दुरुपयोग जाने भनेको अरूलाई के गर्छ गर्दैन थाहा छैन, तर जो कर्तावाला छ जो गर्नेवाला छ त्यसलाई पनि चाहिँ क्षति हुन पुग्छ कि।
भनिसकेपछि अबको दिनमा अब जुन तान्त्रिक विधिबाट तपाईँहरूले पूजा गर्नुहुन्छ होइन, तान्त्रिक ज्ञानबाट, अब भक्तजन आउन पनि त डराउला नि, यस्तो गर्दा रहेछन् रिस उठ्यो भने भनेर भन्ला नि त।
हजुर हजुर,
फेरि हिजोको काण्डले त त्यही देखायो नि त, हिजोको काण्डले त त्यही देखाएको छ।
होइन त्यो त हिजोको दिनमा पनि थियो कि होइन, हिजोको काण्डले पनि देखायो कि, तर हिजोको दिनमा पनि हाम्रो समाजमा त्यही थियो कि धामी झाँक्रीलाई नराम्रो गर्नु हुँदैन, नराम्रो बोल्नु हुँदैन, केही लगाइदिएला कि केही गर्दैला कि भन्ने त हिजो पनि थियो हेर्नु होइन। त्यो नै डर, त्यही नै डर अहिले देखिएको हो
अब सबैलाई लगेर झेल हाल्दैला नि त नेपाल सरकारले, हिजो त समातेर लगिसक्यो।
होइन। फरक पर्दैन, जेल हालेर समाधान त होइन होइन, यसलाई निगरानी चाहिँ गर्नुपर्छ। जस्तो एउटा दुईवटा तन्त्रको विधिहरूमा त विदेशमा पनि तपाईँको तिब्बतमा भयो, इन्डियामा भयो, दुई चारवटा तन्त्रका चाहिँ विधिहरूलाई त ब्यान्ड नै गरिरहेको छ त।
अब नेपाल सरकारले के गर्नुपर्छ यस्ता गुरुहरूलाई जुन प्रकारको दर्तामा ल्याएर चलाउनु पर्छ?
अब यस्तो छ कि जनताहरू पनि अहिले एउटा चरम असन्तुष्टको नेताहरूले को चाहिँ काम कारबाही, भ्रष्टाचारको चाहिँ एउटा अनियन्त्रित भ्रष्टाचार होइन, यसले त पीडित त छँदैछन् होइन। मैले नै पनि योभन्दा अगाडि बोल्दाखेरि कति धेरै गालीहरू खाएको छु हेर्नु जनताकै उसबाट होइन।
हिजो त स्याबास धन्यवाद पायो होला नि त, कतै तपाईँको त हालेको रहेछ।
होइन कमेन्टमा चाहिँ अब यस्तो थियो क्या, कमेन्टमा चाहिँ धेरै अब मलाई झोले रहेछ खै के रहेछ, तर हामी एउटा आध्यात्मिक मान्छे हो, कसैको झोली हुनु पनि पर्दैन, कसैको के त थाहा छैन होइन।
केपी बाको झोले भने कि क्या? केपी हजुरबाबुको झोला हो कि भने कि क्या?
त्यो होइन, त्यो कतिले आफ्नो विचार व्यक्त गर्ने ठाउँ हो, प्लेटफर्म हो सोसियल मिडिया भनेको होइन, जसले पनि स्वतन्त्र रूपले गर्न पाउनुहुन्छ। तर त्यही हो, कसैलाई चाहिँ आघात नपुगोस् होइन, कसैको चाहिँ जीवनमा चाहिँ क्षति नपुगोस् भनेर गर्ने हो त्यही हो।
अब हिजो हालेको जुन सञ्चार माध्यमहरूले न्युज प्रसारण गरिसकेपछि, लाइभ भइसकेपछि नेपाल सत्यम सुन्दरम संस्थाले क्याप झ्याप पारे नि त गुरुहरूलाई।
हजुर
अब त्यस्ता मिडिया सञ्चारकर्मीहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ, कस्तो न्युज हाल्नुपर्छ जस्तो लाग्छ भनिदिनुहोस् त?
होइन, यो चाहिँ एउटा कस्तो छ भने हिजो एकजना गुरुलाई समात्या हो, त्यो पनि उहाँलाई एउटा चाहिँ एउटा अराजक गतिविधिलाई सम्झेर चाहिँ उहाँलाई चाहिँ गरे होला होइन, सानोतिनो के मुद्दा पर्छ।
या त मान्छे गयो त जेलमै। उहाँले त घरमै गर्नुभएको नि त, कुनै ठाउँमा चौरीमा, कुनै चाहिँ बाहिर खुल्ला मञ्चमा गरेको होइन नि त।
त्यही त, यो यसमा यस्तो छ तपाईँको कस्तो भने
यसमा सञ्चार माध्यमहरूको भूमिका के हुनुपर्छ जस्तो लाग्छ?
जस्तो तपाईँहरूले एउटा कुरा के थाहा हुँदैन अरू सर्वसाधारणलाई भनेदेखि, जस्तो 10 महाविद्या हुन्छ नि होइन, 10 महाविद्या, अनि त्यसपछि यो साधना भयो होइन, अनि त्यसपछि यो तन्त्रमा पनि तपाईँको मारण क्रिया हुन्छ होइन, सम्मोहन क्रिया हुन्छ, उच्चाटन क्रिया हुन्छ होइन। जुन मारण क्रिया छ, मारण क्रियाले चाहिँ तपाईँको कस्तो भने एकदमै खतरनाक क्रिया मानिन्छ कि यो उसमा पनि, तन्त्रमा पनि होइन। मारण क्रिया चाहिँ प्रयोग गर्नेले पनि यदि उसले चाहिँ कुनै आफ्नो स्वार्थको लागि गरेको छ भने उसलाई पनि क्षति हुन्छ है। त्यो एउटा चाहिँ बुझ्नुपर्छ त्यो क्रियालाई।
अर्कालाई गर्छु भन्दा आफूले बन्चारोमा खुट्टा, आफूले खनेको खाडलमा आफै पऱ्यो नि त,
आफू पनि सिद्धिनु, आफूलाई ब्याक आउँछ, त्यसको फिडब्याक चाहिँ त्यस्तै खालको आउँछ कि।
गुरु पऱ्यो नि त हिजो।
हजुर, अनि त्यही त त्यस्तै नै देखियो त्यहाँ पनि होइन। तर पनि कस्तो एउटा मैले चाहिँ एउटा तन्त्रमा एउटा हामीले पनि धेरै खालको जस्तो अब तिब्बतियन सिमेनिजम भन्छ होइन, यो अब जस्तो इन्डियामा पनि विभिन्न खालको हामीले पनि देखिरहेको हुन्छ, युट्युबहरूमा आइरहेको हुन्छ, राति खाल्डो मुनि बसेर साधना गरेर देख्छौँ होइन। कुनै कुनै तान्त्रिकहरूले, ज्योतिषहरूले जुत्ता चप्पल कपडा खै काला जादु खै के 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 दुनियाँ दिवाना चाहिँ यो चाहिँ हामीले त देख्छौँ यो कुराहरू हेर्नु होइन।
देख्नु
अनि अब कहीँ गाउँमा त अहिले पनि छ नि त बिचरा बोक्सी भनेर कतिपयले चाहिँ अब आफ्नो ज्यानै गुमाएको पनि उदाहरणहरू छ होइन।
हो,
यो चाहिँ एउटा यो त एउटा विकृतिबाट हट्नुपर्छ, यो कुरा हुनु हुँदैन, एक्जिस्ट हुनु हुँदैन भनेर संविधानमा चाहिँ त्यो कुरालाई एड्रेस गरियो। तर हामी चाहिँ एउटा चाहिँ के भने हामीले जानेको विद्यालाई पनि दुरुपयोग गरेर
जनमानसमा चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकेन होइन नेपाल सरकारले।
कार्यान्वयन गर्न सकिरहेको छैन। र यो कुरालाई चाहिँ जसरी छुवाछुतको कुराहरूलाई अहिले बिस्तारै बिस्तारै एउटा ट्र्याकमा आइरहेछ, यो कुरा चाहिँ जति छुवाछुतको कुराहरू ट्र्याकमा आइरहेछ त्यति नै यो कुराहरू बढेर आइरहेछ कि होइन। त्यसले गर्दाखेरि यो छुवाछुत र यो भनौँ न यस्ता खालको गतिविधिहरूलाई चाहिँ रोक्नुपर्छ सरकारले।
म हजुरलाई एउटै कुरा सोध्छु, तपाईँले पनि यस्तै तान्त्रिक विधिबाट पूजा गर्दा कुनै अब माथिल्लो तहका व्यक्तिको मृत्यु होस् भनेर यमराज बोलाउँदै गर्दा तपाईँले सञ्चार माध्यमलाई बोलाएर हाल्नुभयो भने सञ्चार माध्यमको भूमिका के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर, यस्तो के सञ्चार माध्यमले पनि एउटा के हो भने स्रोतलाई एउटा प्राथमिक, कस्तो स्रोतलाई प्राथमिकता दिने भन्ने कुरो बुझ्नुपर्छ कि।
हो।
जस्तो स्रोत चाहिँ एउटा आधारहीन छ, स्रोतलाई कुनै पनि चिजले, जस्तो कुनै पनि चिजले राम्रो समाजलाई राम्रो खालको चाहिँ एउटा सन्देश दिँदैन भने त्यस्ता खालका चिजहरू किन बोकेर हिँड्ने कि? त्यो पनि नकारात्मकै ऊर्जा त हो होइन। उहाँले त क्रिया गर्नुभयो एउटा, केही छैन, उहाँले आफ्नो स्वेच्छाले अथवा उहाँलाई लागेको केही न केही होइन, सबैको सम्बोधन भाइरल हुन गर्नुभयो अथवा के गर्नु त्यो उहाँले जान्ने कुरा भयो होइन।
हो। हो।
तर पनि मिडियाहरूले चाहिँ नि उहाँलाई चाहिँ एउटा जुन किसिमको एउटा उहाँलाई चाहिँ एउटा हाइलाइट बनाएर जस्तो
सल्लाह दिन सकिन्थ्यो होला नि, त्यस्तो नगर्नुहोस् गुरु, भोलि तपाईँलाई अप्ठ्यारो पर्छ।
होइन, जस्तो यो जस्तो उहाँ असन्तुष्टि यस्तो छ कि अदालत हुन्छ होइन, कानुन हुन्छ, आफूलाई चित्त नबुझेका कुराहरू भन्न पाइन्छ।
पत्रकारको भूमिका पनि त होला नि त।
अब त्यसरी चाहिँ नि सबैजना सरकारमा पनि छैनौँ, हामी जनताको लेभलमै घुमिरहेछौँ, हिँडिरहेछौँ होइन, दुःख पीडा हामीले पनि भोगेका छौँ।
हो।
त्यति हुँदा हुँदै पनि जुन क्रिया उहाँले चाहिँ एउटा यस्तो क्रिया पनि हुन्छ है भनेर जुन एउटा उहाँबाट त देखियो नि त होइन, यमराजलाई नै बोलाउने होइन, यमराजले चाहिँ लग्देऊ लग्देऊ भन्ने, अब गइसकेका छन् त यमराजसँग पनि धेरै होइन, बुढा बुढा नेताहरू त गइसक्यो, उमेर पुगेपछि हामी पनि जाने हो होइन।
हो। हो।
त्यो क्रियालाई चाहिँ बढी चाहिँ नि ऊ एक्जिस्ट गराएर बढी चाहिँ नि एउटा आक्रामक बनाएर अब भोलि काहीँ काहीँ विदेशतिर अब यहाँका चाहिँ यहाँ त तन्त्र
नेपालमा किन काण्ड आउँछ? गुरुहरूको, माताहरूको, नेताहरूको सबैको त्यही काण्ड आइरहेको छ, किन?
यस्तो छ कि विदेशतिर चाहिँ विदेशतिर चाहिँ बम काण्ड गोली काण्ड हुन्छ नि, यहाँ चाहिँ तन्त्रकाण्ड हो कि होइन, यहाँ तन्त्रकाण्ड हो। अब यो तन्त्रकाण्डमा अब नेताहरूलाई अब हुन्छ हुँदैन केही त थाहा छैन, नेताहरूले पनि यति कुरा चाहिँ बुझ्नु पर्यो कि हाम्रा जनताहरू चाहिँ हामीबाट सन्तुष्ट रहेन रहेछन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। उहाँहरूको नि म कुनै मैले समर्थन कसैको लिनु नलिनुको कुनै अर्थै छैन होइन। मेरो भनाइ चाहिँ यति मात्रै हो कि जुन तन्त्रको चाहिँ एउटा दुरुपयोग भएको छ यस्ता क्रियाकलापहरूमा चाहिँ मिडियादेखि लिएर चाहिँ एउटा चाहिँ कुनै आफ्नो चाहिँ स्वार्थ सिद्ध पुरा गर्नको लागि मात्रै प्रयोग हुनु हुँदैन। यो कुराहरूलाई चाहिँ जोगाएर हाम्रो संस्कृति हो, हाम्रो तपोभूमि हो।
राष्ट्रमाथि नै त्यही तपाईँको धब्बा लाग्यो नि त। अब नेपालका तान्त्रिक गुरुहरूले, तान्त्रिक ज्योतिषहरूले यसो गर्दा रहेछन् भन्ने कुरा आयो नि त अब।
त्यस्तो त नभनौँ, धब्बा त नभनौँ, तपाईँको कस्तो भने एउटा कस्तो भने उहाँले जुन एउटा गतिविधि गरेर देखाउनु भयो होइन, त्यसमा चाहिँ एउटा के देखिन्छ भने तन्त्रबाट चाहिँ यस्तो यस्तो पनि क्रियाहरू हुँदो रहेछ भन्ने कुरा चाहिँ अब सर्वसाधारणसम्म पुग्यो होइन।
हो।
तर पनि कस्तो भनेदेखि यो मारण क्रिया भनेको चाहिँ लगभग गुरुहरूले पनि, राम्रो गुरुहरूले त्यसरी मारण क्रियामा कहिले पनि काम गर्दैन कि होइन।
हो।
यस्तो जस्तो अब त बोक्सी विद्या हुन्छ होइन, मारण क्रियाहरू हुन्छ, यस्तो क्रियाहरू भनेको चाहिँ आफैलाई पनि घातक हुने र पुस्तौँ पुस्ता घातक हुने, जस्तो कुनै पनि धामी झाँक्री जस्तो वीर मसानसँग खेल्ने गुरुहरूको र केही स्वार्थ आफ्नो स्वार्थको लागि पुरा गर्ने कुनै पनि गुरुहरूको हेर्नु कसैको पनि राम्रो भएको छैन कि, त्यो कुरो त मै भनिदिन्छु होइन। त्यो कसैको राम्रो भएको छैन भने जहाँ राम्रो हुँदैन, जहाँ फोहोर पोखरी छ त्यहाँ गएर किन हाम फाल्नु पर्यो होइन। यो
काहीँ कोटी होम लगाएका गुरु लगाएको ठाउँमा गुरुहरूले हिजो बोल्दै गर्दाखेरि ढ्याङ्ग्रो ठटाएर पनि यो विरोध गर्नेहरूलाई म चाहिँ के अरे ठिक गरिदिन्छु भन्ने पनि कुरा गर्छन्, के हो यो?
यस्तो छ, यो वास्तवमा मैले अघि नै पनि भनेँ होइन, सिमेनिजमको यो गलत दुरुपयोग भइरहेछ नेपालमा है।
ढ्याङ्ग्रो ठटाएर।
यो बोल्न हुने कुरा बोल्न नहुने कुराहरू पनि हेर्नुपर्छ। मैले पनि वास्तवमा कोटी होमको बारेमा केही कुराहरू योभन्दा अगाडि गरेका थिएँ, कतिले मलाई विरोध गरे पनि भन्नुभयो, तर मैले कुनै विरोध गर्नुको कुनै तुकै छैन, मैले विरोध गरेको पनि होइन। मैले खालि के भने वास्तु अनुसार त्यहाँ मिलेन भएन, जहाँ चाहिँ प्रवचन हुनुपर्थ्यो त्यहाँ चाहिँ के अरे अग्नि भयो, जहाँ अग्नि हुनुपर्थ्यो त्यहाँ चाहिँ प्रवचन भयो, उल्टो भयो। यो उल्टोले गर्दाखेरि के भयो त भन्दाखेरि यो चाहिँ अहिले हाम्रो जुन गतिविधि र यो अहिलेको आउटपुट जुन एउटा हुन्छ नि, इनपुट र आउटपुट भन्ने हुन्छ कि जे कुरो हामीले दिएको छ त्यो कुरा चाहिँ निस्किराखेको थियो, गलत नतिजा निस्किरहेछ भनेपछि यत्रो कोटी होम चाहिँ विशाल कोटी होम लाग्दाखेरि त यहाँको केही न केही राम्रो नतिजाहरू निस्किनु पर्थ्यो नि त, केही पनि निस्किन सकेन भनेदेखि वास्तुको पनि हामीले कुनै कर्महरू गर्दाखेरि वास्तुको पनि धेरै ख्याल गरेर वास्तुविदहरूलाई पनि सोधेर वास्तुविदहरूको राय सल्लाह लिएर यो यसो गर्दा के हुन्छ भन्ने बृहत एउटा केही न केही छलफल गरेर यस्ता कार्यक्रमहरू आयोजना गर्यो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँ।